भने पनि हस् भनी मान्छ, जसले जे जे भने पनि हस् भनी मान्छ, को आफ्नो को बिरानो सबलाई आफ्नो ठान्छ। उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो जे गर्न नि हुन्छ तयार। आयो हर्के हलदार, आयो हर्के हलदार, आयो हर्के।
तिहार आयो,
टिका लाउँला,
कहाँ लाउला,
निधारमा लाउला,
कसले लाउला,
दिदी बहिनीले लाउला।
देउसी भैली खेलाउला, पैसा कमाउला।
हर्के, आफ्नो त दाजुभाइ छैनन्, मैले कसलाई टिका लगाइदिने? म त छुट्टै बसौँला।
तेरो दाजु छैन नि त है, आफूलाई त देउतीले लगाइदिन्थ्यो है।
ए हर्के, तिमीलाई दसैँ रमाइलो लाग्छ कि तिहार रमाइलो लाग्छ?
तिहारमा सेलरोटी खान पाउँदा, देउसी भैलो खेल्न पाउँदा चाहिँ तिहार रमाइलो लाग्छ मलाई पुतली है। जब टिका दिन टिको लाएर देउतीलाई पैसा दिनु पर्दा चाहिँ मेरो दाँतबाट पसिना आउँछ। मलाई त तिहारभन्दा दसैँ रमाइलो लाग्छ कि। दसैँमा पैसा टिको लाएर आउँछ, तिहार टिको लाएर देउतीले पैसा दिएर जान्छ।
ढिला आयो कडा आयो?
होइन, चाँडो आयो गिलो आयो, लाठी कडा आयो नि आओस्, ढिला आयो नि आओस्, चाँडो आयो नि आओस्, गिलो आयो नि आओस्, तिहार आइसक्यो है। भोलि त काइ तिहार। अब देउसी भैलो खेल्नु परेन, अनि डान्स गर्नु पर्ने, सिक्लाई गर्नु पर्ने, डान्स गर्न ल हिँड्जाउँ, डान्स गर्न सिक्लाई गर्ने अब ल हिँड होला। पुतली ल अब तँ गीत गा है, म नाच्न सिक्लाई गर्छु है।
किन हर्कु?
ल त गीत गा अब, ल गर गर।
सुरु गर त। ल, हरियो गोबरले लिपेको, लक्ष्मी पूजा गरेको, हे औँसी बारो गाई तिहारो भैलो।
कस्तो खाले गीत गाएको? अलिक छिट्टो छिटो छिटो गान, नाच्ने गरी गएको त भएन यो।
छिटो गाइदिउँ ल।
छिटो गा।
तिहारै आयो लौजिली
झिलिमिली ए सुन हजुर भैलेनी आए आँगन, तिहारै आयो लौ झिलिमिली ए सुन हजुर भैलेनी आए आँगन, मनको ढोका उघारी हेर ए सुन हजुर भैलेनी
तिमीहरूलाई तिहार आउनु कहिले कहिले अहिलेदेखि तिमीहरूलाई गीत गाएर नाटक गर्छौ। हेर, गोबर ल्याएर आँगन पोतेर सार सम्पूर्ण सफा आँगनले काम पनि पाउँदैन क्या यिनीहरूले।
बा नमस्ते गर्दा गर्दा तिहार टुप्लुक्क आइपुग्यो नि त नयाँ जुत्ता लाएर।
आइपुग्यो भने के गर्छस् त ए बासी भात? सक्छस् भने रोक्न त तेरो बाउलाई, कति तिहार आइपुग्यो भनेर कराइरहेको तैँले।
बा रोक्न भन्दा पनि यसपालि तिहारमा त म त देउसी भैलो खेल्न जाने हो नयाँ जुत्ता लाएर, मलाई रोक्न पाउन्नौ।
ए दसैँ बल्ल बल्ल पिङ खेलाउने पैसा चोरचार पारेर दसैँमा नि यो माछा माछा भातै भात खाएर अब तिहार चाहिँ कसरी मनाउने भनेर मान्छेलाई टेन्सन भइरहेछ। त चाहिँ नयाँ जुत्ता लगाएर कति लाउँछ नयाँ जुत्ता लगाएर, नयाँ जुत्ता लगाएर दियो।
बा म त जसरी पनि तिहारमा भैलो खेल्न जाने हो। अब भैलो खेल्न जाँदा राति राति हिँड्नुपर्छ, सर्पले टोक्छ, किराले टोक्छ, हिलो लाग्छ। मलाई त त्यो भएर जसरी पनि नयाँ जुत्ता किनिदिनै पर्छ।
भैलो खेल्न जाने होइन त्यहाँ, केही गरी त भोलि भैलो खेल्न गइसस् भने तेरो यो खुट्टा ल्याएर छ्याप्प काट्न सकिनछु भने त म बाउको छोरै होइन।
बा खुट्टा यहाँबाट काटेपछि मैले नयाँ जुत्ता चाहिँ कुन खुट्टा लाउने नि?
अरे सिपो, नयाँ जुत्ता नयाँ जुत्ता कति लाउँछस् नयाँ जुत्ता? यी लगा नयाँ जुत्ता, नयाँ जुत्ता लाउँछु रे। मर्न नसक्ने बासी भात। मान्छेले यहाँ कसरी तिहार काटौँ भन्ने समस्या भइरहेछ, ऊ नयाँ जुत्ता नयाँ जुत्ता नयाँ जुत्ता गरिरहन्छ।
विदेशमा भएको दाइ यसपालि दसैँमा त आउनु भएन। तिहारमा बहिनीको हातको टिका लगाउन आउँछु भन्नुहुन्थ्यो, खै आजसम्म पनि आउनु भएन। दसैँमा त बरु टिका लगाउने मान्छेहरू धेरै हुन्छन्, आउँछन् जान्छन्, रमाइलो नै हुन्छ। तर यो तिहारमा दाजुभाइ बिना साह्रै नै नरमाइलो लाग्ने रहेछ। हेर्दा हेर्दै आँखा थाक्यो, तर मेरो दाइ आउनु भएन।
अब के गर्ने, आज काग तिहार, कागलाई भात नखुवाइकन आफूले खानु भएन, मान्ने परम्परा मान्नै पर्यो। काग पनि एउटा उड्या छैन, के हो? ए यहाँ राखिदिन्छु, आएर खाला नि। अब कागलाई भनेर राखिदिए भात, बाघले आएर खाइदिने हो कि? गाउँमा बाघको आतङ्क धेरै फैलिएको छ। जसुकै होस्, मेरो राख्ने काम हो, कागले खायो नि खाओस्, बाघले खायो नि खाओस्। हुन त पहिला पहिला कागले यता खबर उता, उता खबर उता लान्थ्यो, त्यही भएर चाहिँ नि कागलाई पूजा गर्ने चलन भएको होला। अब अहिले सबै मोबाइल, फेसबुक, ट्विटर के के भनेको छ, समाचार त तुरुन्त तुरुन्तै आउँछ, कामै छैन कागको। यहाँ हुलाकको त काम नहुने बेला भयो, कागको के काम? बरु मैले आजकल यता कुरा उता, उता कुरा यता, सबै काम गरिराखेकै छु। अब कागको काम त मैले पो गरेको छु त। गाउँलेको बुद्धि पुग्छ भने आज काग तिहारको दिन झम्के तिहार भनेर मिठो मिठो खानिदिएर मलाई नै पूजा गरेर त गजबै हुन्थ्यो नि। अब यो तिहारमा पनि चराचुरुङ्गीमा कागको पूजा, पशुमा कुकुरको पूजा, गाई गोरु यसको पूजा, भगवानमा लक्ष्मीको पूजा होइन। यो चाहिँ यो समानुपातिक प्रणाली नगरेर सबै कोटा छुट्याइदिएर रहेछ क्या। ल जेसुकै होस्, ए काग ल आऊ भात खाऊ जाऊ, म पनि जान्छु।
देउती, आज काग तिहारको दिन, अब कागलाई भात खुवाउनु पर्ने, काग छैन।
हजुर अँ भने
अब यसो गर्नु त, काग काग भनेर कागलाई बोला त एकचोटि बोला न बोला।
म बोलाउनु? ल। ए बा, म कराउँदाखेरि त कोइली कराए जस्तै भयो है मेरो स्वर। अब फेरि म कराउँदाखेरि कोइली नै आउला। अब यस्तो गर्नु, तपाईँको स्वर बरु धोत्रे छ, तपाईँ कराउनु त काग आउँछ।
नकर, नाटक गर्छस् त, चुप्लाएर करा न। तैँले का का काग भनेर कराउँदाखेरि त्यो पोथी काग बोले जस्तो सुनिन्छ। अनि ओहो पोथी कागलाई के समस्या पर्यो भनेर भाले काग अगाडि हुर्र आउँछन्। कुरा बुझिस्?
त्यसो भए तपाईँ कराउनु न त, तपाईँ कराउँदा पनि त भाले काग कराएको त सुनिन्छ, अनि पोथी कागहरू भाले काग कराएछ भनेर आउँछन् किन?
तैँले भने हुन त सही हो, अब म कराउँदाखेरि पोथी काग आउने हो कि तेरी आमा आउने हो? तेरी आमा कहाँ छ अहिले?
आमा घरमा छैन के कराउनु?
हो?
के कहाँ कहाँ भनेर गीत गाइरहे? अब कौवालाई त्यहाँ भात राखेपछि त आफै आएर खाइहाल्छ नि। हिँड, भित्र कति काम छ, नाटक गर्छ बाउ छोरी। आइज त पनि।
ए बुढी, हे तेरिका कुकुर लिएर बसेको आधी घन्टा हुन लागिसक्यो। आज कुकुर पूजाको दिन, छिटो आऊ न।
आउँदैछु के आउँदैछु, तपाईँ पो समातेर बस्नु भएको छ कुकुरलाई। अहिले सारदाम रेडी गर्नु पर्ने पूजाको, यत्तिकै कराएर हुन्छ क्या हो गाउँ है थर्काउनु गरी।
ल
आज त राम्रोसँग ल, आज अब कुकुर पूजाको दिन राम्रोसँग पूजा नि गर्नु पर्यो ल। अब यसरी घर कुरेर हाम्रो सुरक्षा गरेर बसेको छ, यसै गरी सधैँ बस्नु होइन त बुढा?
हो ल माला लगाउँदै माला।
नआत्तिनु न के नआत्तिनु, पूजा त राम्रोसँग गर्नु दिनु ल। यता हेर, ए कर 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 ल।
हेर कुकुर, आज कुकुर तिहारको दिन, तेरो पूजा गर्नुपर्छ मैले। म तँलाई आज भित्र हृदयदेखि पूजा गर्छु, किनभनेदेखि त इमान्दार छस्, त कर्तव्यनिष्ठ छस्, त आफ्नो काम पक्का गर्छस्। मेरै घरको नुन खाएर मेरो घरलाई नै भलो सोचेर मेरो घर रुँगेर बस्छस् त। यहाँ त जनताको नुन खाएर जनतालाई सेवा गर्नुको बदला जनतालाई गद्दार गरेर नेपाल आमाको छातीमा कुल्चेर नेपाल आमालाई छिया छिया बनाउने ती कुलङ्गार नेताहरूलाई जबरजस्ती दुई हात जोड्नुभन्दा त कुकुरको आज म खुट्टा ढोक्छु, खुट्टा ढोक्छु। खोइ खुट्टा ले ले ल ल।
ल आज कुकुर तिहारमा कुकुर खोज्दै हिँडेको, कुकुरले कुकुर डराएर हिँडिरहेको छ। ए टिलिकेले कुकुर डराएर हिँडिरहेको छ। खै यता यता टिलिके कुकुरलाई
पक पक। आज कुकुर तिहारको दिन, यो गाउँमा कसैको घरमा पनि कुकुर छैन। तिमीहरूले त्यसै टिका लाउनु पाउँछ? पहिला मलाई 50 रुपियाँ दिए त।
ए त्यत्रो पैसातिर चाहिँ टिको सिको लाइँदैन रे केटा कुकुरलाई, बरु तँ जा, हामी अन्तै जान्छौँ।
त्यही त। नलाए नला नि त। उता तल एउटाले 100-100 रुपियाँ टिका लगाइरहेको छ कुकुरलाई। मैले त तिमीहरूलाई 50 रुपियाँ मात्रै मागेको, अब 50 रुपियाँ पनि दिन सक्दैनस् भने म लिएर जान्छु मेरो कुकुर। ल हिँड, हिँड, गुन्द्रुकै हिँड, हिँड।
ए ल आज के कुकुर तिहार टिको लाग्यो। ल
के गर्छ बच्चाहरूलाई त पक्की मार्छ।
जे
बा नमस्ते।
नमस्ते।
के गर्नु ला बा नयाँ जुत्ता लाएर?
आज कुकुर पूजा, कुकुरलाई मिठो मिठो मासु भात खानिदिउँ भनेर यी मासु भात पकाउनु लाग्यो, चप्पल लाएर देखिन।
घर चामलको एउटा गेडो छैन, त्यसै मासु भात पकाउनु ला भन्नुहुन्छ माला गाँसेर।
थाहा रहेछ त तँलाई घर एउटा गेडो अन्नपात छैन भन्ने कुरा। आज कुकुर तिहार हो, कुकुरलाई जसरी भए पनि पूजा गर्नु पर्यो नि। ए माला फुल अबिर लगाइदिएर भए पनि भोको पेट हाँसेर।
भनेपछि कुकुरको पनि दिन आउँछ भन्थ्यो, हो रहेछ। खोजी खोजी कुकुरलाई नमस्ते गर्नुपर्ने, पूजा गर्नुपर्ने नयाँ जुत्ता लाएर।
धेरै नयाँ जुत्ता लाएर नयाँ जुत्ता लाएर नभनिराख। तँ कुकुर गएर जा, अर्को कुकुर खोजेर लिएर चप्पल लाएर जा
हस् बा, म जसरी नि कुकुरलाई खोजेर नमस्ते गरेर लिएर आउँछु नयाँ जुत्ता लाएर।
जा जा।
आफूलाई नचाहिए बेला भुसिया कुकुरले हैरान पार्छ, बाटोमा भुक्दै हिँड्छ, घर आएर हैरान पार्छ। ए बाबा पूजा गर्छु भात खान दिन्छु भन्दाखेरि एउटा कुकुर छैन गाउँमा, कहाँ मरे होलान् भुसिया कुकुर। च्यो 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 च्यो।
झम्के काका नमस्ते।
ल कुकुरलाई च्यो च्यो भनेर बोला, यो पो आइपुगेछ त।
अनि झम्के काका कता हिँड्नुभयो त नयाँ जुत्ता लाएर?
नयाँ जुत्ता होइन, के कुरो गर्छ?
अँ
यो जुत्ता त पुरानै हो मरा, पोहोर दसैँमा किनेको। बरु तेरो आँखा खराब भएछ, आँखा जचाउन गया।
होइन कि कता हिँड्नुभयो टपरीमा भात लिएर भने?
आज कुकुर तिहार, कुकुरलाई भात नखुवाइकन आफूले खानु भएन। तर एउटा पनि कुकुर छैन भने गाउँका कुकुर कहाँ गएछन्?
ए काका, तपाईँ यहाँ कुकुर खोज्नु भएको छ, कुकुर जति सबै तल थुप्रेर बसिरहेछन्। मैले त आज अन्तर्राष्ट्रिय कुकुर सम्मेलन हो कि भने होइन रहेछ, कार्तिक लाएर रहेछ। सब कुकुरहरू तल बसिरहेछन् नयाँ जुत्ता लाएर।
नयाँ जुत्ता कुकुरले नि नयाँ जुत्ता लाउँछ?
होइन होइन, सबै कुकुर खाली खुट्टा बसिरहेछन्। म त्यही बाटो आएको, कुकुरले झम्टेर धन्न टोकेन, एउटाले त टोक्ला टोक्ला जस्तो गरेको छ, म त फुत्केर आएको।
ए बाबु कृष्ण, त्यसो हो भने मलाई एउटा सहयोग गर नि त है।
हजुर कस्तो सहयोग हजुर नयाँ जुत्ता लाएर?
नयाँ जुत्ता लाउनु पर्दैन, चप्पल लाए नि हुन्छ, नाङ्गे खुट्टा गयो नि हुन्छ। म कुकुर खोज्दा खोज्दा हैरान भएँ, यो भात लगाएर कुकुरलाई दिएन बाबु है।
अब फुर्सद त थिएन भनिहाल्नुभयो। हस् ल।
ल ल।
टिको चारा पाउ टेकेर हिँड्दाखेरि त नराम्रो भन्दैनन्, आज कुकुर भन्छन् तँलाई त।
कुकुर भन्छ मलाई?
यो अर्कले के गरे होला?
होइन, के गति बनाएर आएको यो तेरो दाइ?
ओए अर्के, के अरे तैँले हो?
देखिनस्, चार हात खुट्टा टेकेर हिँडे पैसा कमाउनु सजिलो छ भनेको जस्तो तैँले कम गाह्रो छ। 100 रुपियाँ कमाउनु मैले यसरी हिँडेँ।
तँलाई यस्तो कुरा कसले सिकाएर पठायो?
जसले सिकायो के भयो, 100 रुपियाँ म कमाइहाल्छु क्यारे। झडे बिस्ने दाइले टिका लगाइदिए, माला लगाइदिए, यसै गरी चार हात खुट्टा टेक्दै टेक्दै गाउँभरि सबैलाई देखाउँदै हिँड, अनि घर गएर बा आमा तेरो अनि बहिनीलाई देखा, तेरो सहेलीलाई पनि देखा भनेर भने। अनि त्यही भएर तिमीहरूलाई देखाइहालेँ। अब मलाई पैसा कमाउनु हतार भइसक्यो, 100 रुपियाँ कमाउनुपर्छ, म त हिँडेँ।
के रे हिँडी रे? अझ आजको दिन कसलाई टिका लाउँछन् तँलाई थाहा छ?
कुकुरलाई। त्यो झगडिया बिस्नेले कुकुर तिहारको दिन हाम्रो सोझो छोरो हर्केलाई कुकुर बनाएर पूजा गरेछ त्यसले। होइन, तँ चाहिँ किन यो गाउँभरिका मान्छेले जे भने नि हस् भन्दै हिँड्छस् हँ मर्नलाई?
पैसा कमाउनलाई।
पख्न तँलाई आज त नबानी छोड्दिनँ। ए बुहारी।
हजुर।
नामलाई लिएर आऊ त, यसलाई पाता फर्काएर राख्छु म आँगनमा।
नाम्रो ल्याउन चाहिँ सक्दिनँ, देखाउन चाहिँ सक्छु।
किन नि?
माथि छ, म भेट्न सक्दिनँ।
यसलाई के भन्नु ए देउती, यसलाई लिएर आइज समाएर। यसलाई त यहाँ बस त, यहाँ बस त, माथि चढ।
लु जा अब पैसा कमाउनु।
ए देउती, तँ यसलाई राम्रोसित हेर्दै गर, त्यो झगडिया बिस्नेलाई गएर म आज ठिक गरेर आउँछु, बुझिस्?
भयो भयो आमा, अहिले जानु पर्दैन, अहिले बा आउनुहुन्छ अनि बाले जे भन्नुहुन्छ त्यही गरौँ।
तिहार लाग्यो, तेरा बाउ कतिखेर आउँछन् के थाहा मलाई। म अहिले त्यसलाई मैले सहनै सकिनँ, त्यसलाई त मैले जानेको छ नि।
बा एकदम भोक लाग्यो मलाई त।
भोक लाग्यो रे? तैँले त मलाई भनिस्, मैले कसलाई भन्नु? मेरो कुरा सुन, विशेष सूत्रबाट थाहा पाएको त्यो बासी भाते खम्बेको घरमा आज दिउँसोदेखि कौडा खेलेका छन् चाहिँ।
अँ बा।
अब दिउँसो जाने कुरा त आएन। ए झमक्क रात पर्यो, तर म त्यसका लुसु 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 जाउँ। सुन, म कौडा खेलेको ठाउँमा गएर बस्छु, त बिजुलीको मेन स्विच कहाँनिर छ त्यहाँनिर गएर ठ्याक्क स्ट्यान्ड बाई बस, बुझिस्?
हुन्छ बा।
जब त्यो खालमा पैसा थुप्रिँदै जान्छ नि, पैसा धेरै भएपछि म तँलाई ख्वाक्क खोकेर इसारा दिन्छु, त फ्याट्ट बत्ती निभाइदिने।
हुन्छ बा।
त्यसपछि त्यहाँबाट कारे कुरुक्क पारेर पैसा उठाएर ल्याएर घरमा तरमा बसेर पैसा खन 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 गर्ने।
हुन्छ बा।
यो तिहारमा मासु मासु खाने, तैँले पनि नयाँ जुत्ता लगाउने, बुझिस्?
बा भनेपछि यो तिहार मैले मजाले मनाउने भए त नयाँ जुत्ता लाएर।
हो त, मैले ख्वाक्क खोक्दाखेरि तैँले बत्ती झ्याप्प निभाइदिने, बुझिस्? के गर्ने रे फेरि भन् त?
बाले ख्वाक्क खोकेपछि मैले झ्याप्प बत्ती निभाउने।
बा!
ल राखौँ ल, ल झरे बुवा, ल बुढी हेर है, मार्नु सक्छ।
ठिक छ र यहाँ।
मार! हल्ला कम के, हल्ला कम।
छक्का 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 छक्का।
होइन होइन, हल्ला कम, हल्ला कम। हेर्नुहोस्, खम्बेको घरमा कौडा खेलिरहेको छ, कतै पुलिस आयो भने खम्बेको विजय त हुँदैन। ए गुन्द्रुके चुकु लगाएर ल, चुकु लगा पहिला।
ठिक छ। ए 30 आयो, 30
के पर्यो?
छक्का छक्का परिरहेको छ।
छक्का पर्यो। ल ल सोध्नु, ल ल 30 रुपियाँ।
30 आयो। ल
ल
30 आयो। ल राख राख राख।
ल
ल आएको बात छैन। ल ल हो, यति अरू कोही आउँछ?
छैन, ल ठोक्नुहोस्।
ल सर्लक्क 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 सर्लक्क।
पुलिस आयो अरे।
त्यसो भए आवाज
हो, कसले पनि हल्ला नगर, हामी कौडा खेलेको
पैसा लुका। हामी कौडा खेलेको कसैले नभने त्यो पुलिस आयो, हामी मिटिङ बसेको। जा जा हेर्दै।
कहाँबाट पुलिस आउनु, पुलिसको हल्ला आएछ।
म बिना गर्छु है।
ल ठिक हुन्छ अब। म एकछिन हेर्छु, एकछिन हेर्छु।
ठिक हुन्छ, ठिक हुन्छ।
म मर्ने भएँ।
हामी रातभरि कुर्नुला लाने भए नातिन। ल
धन्य नमान्नुहोस्, हामी रातभरि कुर्छौँ।
ए हल्दार त हल्दार, हर्के हल्दार आएर मरेछ गुन्द्रुक साँधेर।
ढाका हेर त्यहाँ, ओइ ढाका हर्के। साथैले त किन आयो तैँले भन् त?
बा, मलाई आमा लिएर देउतीले मलाई ब्ल्याङ्ग मलाई पिटेर मलाई बाँधेछ।
र देउतीले बाँधे रे, अनि बाँधेर यहाँ आउने त। ल अहिले आएर म तिनीहरूलाई ठटाउँछु त। गइहाल्नु भने।
जा जा जा
चुक्ला चुक्ला ल
चुक्ला चुक्ला। ल ल ल ल ल राख राख। ल आयो, ल आएको बात छैन, ल आएको बात छैन। ल झरे झरे सब देखियो।
पन्जा मार्यो, ल यता मार्यो।
ल ल 40 50 60
ल ल
ल
मेरो पनि यता धर ल।
बा जुत्ता चोरौँ न। फेरि के कुरा गर्छ यो? भित्र जति खालमा भएको पैसा जति चोर्यो भने यस्ता नयाँ जुत्ता त कति आउँछ कति छोड्ने। सुन, म भित्र जान्छु, खालमा जब पैसा धेरै हुन्छ नि त्यतिखेर ख्वाङ्ग खोक्छु, तैँले यो मेन स्विच च्वाट्ट निभाइदिए है त, बुझिस् होइन? मैले ख्वाङ्ग खोक्न साथ तैँले फ्याट्ट निभाइदिए है त।
अब हेर, अब हामीले यो तिहारपछि हाम्रो गाउँमा चाहिँ यो खानेपानीको कसरी चाहिँ विस्तार गर्ने, घर घरमा धारो कसरी ल्याउने होइन, त्यो विषयमा चाहिँ हामीले गहन किसिमको चाहिँ मिटिङ गरेर एउटा पानी ट्याङ्की गर्नुपर्ने होइन, बनाउनु पर्ने। हेर्नुहोस् होइन, जसरी हुन्छ पानी।
पौडा खेलेर
के अरे
खेल्नु खेल्नु खेल्नु,
रमाइलो गरेर गयो।
साँचो पुत्लो
त्यही भने।
चुक्ला ल चुक्ले
ल ल
ल ल खेलो
रमाइलो गरेर,
यसो रमाइलो गरे।
ल
ल
ल
ल
सातै गर्ने हाम्रो
हो त।
ल ल तिहारमा है। ल ल ल ल ल
मेरो यहाँ चौकामा छ है।
ल ठिक छ, ल ल राखौँ, ल राखौँ।
तिहारमा 90 रुपियाँ आयो।
ल ल राखिले झरिहाल झरिहाल, ठिक छ, ल ल सरक्क हाल्नुहोस् त। ल
ल सुन्नु बा, यहाँ 160 रुपियाँ।
160
160 रुपियाँ। यो त हाम्रो यो हातमा थियो।
160। ल 160।
बाले खोकेपछि मेन स्विच अफ गर्न भन्थे, कथेर खोक्छन् त।
ल
यत्रो तिहारमा 50को 100को मात्रै छ त, खोइ त राख्नु न 1500को।
ल झरे, ल झरे, ल
ल हजारै राख्नु।
ए बाबु
यति हो त?
अब यति भइसक्यो
बाबु, यो त झरिसक्यो त, ल अर्को हजार आयो। ल अब कति
झडपिन्दै तपाईँलाई साह्रै नै खोकी लाग्यो जस्तो त।
यो जाडो महिना बाबु, अलिकति यो खोकी लागेर के घाँटी खसखस भएको छ, केही छैन।
यस्तो खोकी लागे मान्छे त घरै बसेर रेस्ट गर्नुपर्छ नि।
भइहाल्छ, खेलो खेलो।
ए बाबु, यो अलक्षिणे किन आयो यो? मलाई चाहिँ लाउरे बा तिहार बेला घरमा मेरो घरमा रमाइलो खेलौँ भनेर बोलाउने, अनि यस्तो अलक्षिणले किन ल्यायो यो? यो अलक्षिणले गर्दाखेरि चाहिँ हाम्रो हजार हजार गएको छ, किन भन्नु पर्यो? के हो?
तेरि जाडो चिसो बढ्यो, लहरे खोकी लाग्यो हो क्या के?
लहरे खोकी लागेदेखि अस्कलदारी क्या हुन्छ? लाज तर केही छैन।
खै छाटो छाटो उता
हात हाल्छ।
ल आयो, ल आयो, ल राखौँ राखौँ राखौँ, ल ल राखौँ है।
फेरि आयो,
राख्नुहोस् राख्नुहोस्, आएको बात छैन।
फेरि किन आयो भने खोक्नुलाई?
घाँटी एकदम खसखस भएको थियो, फुकेर आएपछि ठिक भयो। खेलौँ खेलौँ खेलौँ, ठिक छ खम्बे बाबु खेलौँ।
अहिले ठिक छ नि?
ल झऱ्यो, ल
ल ल काका, यो मेरो 1000 पनि हाल्ने। ल ल सबै हाल्ने।
ल ल ल ल सबैले हाल्नु,
ल
सबै सबै हाल्यो यहाँ।
सबैले हाल्नु।
ल मैले हाल्छु।
ल मेरो पनि 1000 आयो। ल
ल ल
खोइ त यहाँको पैसा,
यहाँको पैसा खोइ, खोइ पैसा?
पैसा
यहाँको पैसा खोइ को लग्यो?
सबै कहाँ गयो त खोइ?
कहाँ गयो त खै अनि?
म मार्छु, एक एक गरेर मार्छु।
ए ढोक्ला त, यो ढोक्ला चेक गर्नु।
यही डाकाले चोर्छ।
खोइ खोजु त,
कहाँबाट चोर्नु मैले?
क्या चोर?
ल ल हेर, मैले चोरेँ।
भर्ता गर त,
छामा छामा छामा। अच्छा
खोइ आचेर साँच्चै हो त्यहाँ
ल, ए यहाँ त हुन्न। ल ल हेर,
छैन लाउरीमा
त्यसै आँखालाई टर्च लगाएर
कसले लग्यो होला?
पैसा छैन,
जाडोमा ए ताइ त
कोही नआउँछ। कोही निस्किन पाउँदैन, कोही जान पाउँदैन यहाँ। आज यहाँ मैले जानेछु।
के चेक गर्नु? ल यहाँबाट चेक गर्नु।
चेक गर, तिमी चेक गर, तिमी यता चेक गर, म यता चेक गर्छु।
ए के गर्नु तपाईँले?
तेरी लाउरीमा यहाँ चेक गर्नु नि। ल छैन त।
छैन।
ल उठ,
ल ल चेक गर्छु, चेक गर्छु।
नजिक भयो पऱ्यो, यसले चेक गर्छ।
ए लाउने, के अरे त्यो?
होइन के गर्नु भयो? दाँत पनि नहुने।
पैसा कहीँ भेटेन, यत्रो मान्छेको गाडी पैसा भेट्दैन, आखिर पैसा गयो चाहिँ कहाँ?
भेटेन।
या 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 या।
के का या देखिस् तेरो बाउको आइडिया? खोइ त पैसा धेरै देख्दिनँ म यहाँ। हुन त के राम्रा मान्छे खेल्या भए पो हुन्थ्यो, सबै कन्जुसै कन्जुस बासी भातेहरू खेलेका छन्, छैन त पैसा धेरै त।
होइन, यो तिहार भन्ने चाड त मलाई आएको भन्दा नआएकै जाति। यो लौनी मान्छेको जात मध्यरातसम्म घरै आउँदैनन्। ए छोरी, एउटा कुरा भन् त मलाई, पोहोर परार पनि तेरो बाउ यस्तै गर्थे कि यो वर्ष मात्र यसो गरेका हुन् तिनले?
बा त तिहारमा त जहिले यस्तै हो। ऊ बा आउनु।
तिम्रो घर आउने समय यही हो? अनि यति बेलासम्म कहाँ गएका थियौ नि?
खासै कहीँ गएको होइन, त्यहाँ पर खम्बे कहाँ गएको। बिचरा हुँदा खाँदाको मान्छे जालै जस्तो हो है। आज माया मारिसकेको थियो, बिरामी भएर सिक्स्ते भएछ। अब गाउँमा मर्दा पर्दा त यसो जानु पऱ्यो नि, त्यही भएर खम्बे कहाँ गएको।
आज त्यो झगडिया बिस्नेले के गरेछ थाहा छ हाम्रो छोरा हर्केलाई? कुकुर तिहारको दिन कुकुरलाई लाउने माला र टिका लगाएर चार हात खुट्टा भुइँमा टेक्न लगाएर यो गाउँभरि घुमेर अनि तेरा बाबाआमालाई पनि देखाएर मेरो आँगना आइज अनि तँलाई 100 रुपियाँ दिन्छु भनेर शर्त राखेर हाम्रो छोराको बेइज्जत गर्यो। मैले त आज दिउँसै गएर म त्यसलाई ठिक पारिदिन्छु भने यही देउतीले गर्दा मलाई रोके कि नि। ल भन अब तिमी नै के गर्ने हो त्यसलाई?
ए कुरो त्यसो भयो, त्यो झगडा बिस्ने त्यो डाकाले मेरो छोरोलाई आज कुकुर बनायो भने त मैले पनि त्यसका छोरोलाई आज जानेको छु।
बा
तँलाई त्यो शत्रुको छोराको माया लाग्यो, तँलाई त्यो शत्रुको छोराको माया लाग्थ्यो भनेदेखि त्यो शत्रुको छोरालाई पनि त हामीलाई माया गर्न सक्दैन त। दिन ढाडै तेरो आफ्नै दाइ हर्केलाई तिनीहरूले यस्तो कुकुर बनाउँदाखेरि तँलाई अलिकता चित्त दुखेन? त तिनीहरूकै सपोर्ट गर्नुपर्ने तँलाई।
बा त्यो सबै झगडे बिस्नेले गरे हो, जे गर्नुपर्छ त्यसलाई गर्नु। नमस्ते किन्नेलाई केही पनि गर्ने होइन, त्यसको केही गल्ती छैन।
ए झगडा बिस्नेको छोरो नमस्ते केही गल्ती छैन? कति लिन्छस् त्यसको आड? त्यो कस्ता खलको तँलाई थाहा छैन, अझ आड बोल्छस् त। त फुर्को हेर त, सुत्नु जा, तेरो आउँछ मेरो कुरा छ, भइहाल्छ। चाचारी कुरा सुन पहिला,
ल भन के हो
तिम्रो खास कुरो बुझेकै छैन। हाम्रो छोरी देउती र त्यो झगडा बिस्ने चोरो छोरो नमस्ते किस्ने छ नि, त्यो दुइटाको बिच यस्तो सम्बन्ध छ।
त्यस्तो?
हो बस, हाम्रो यो छोरी देउती र त्यो झगडा बिस्नेको छोरो नमस्ते किस्नेको यो सम्बन्धलाई पार्नु पर्यो। अब मैले धेरै सोचेर मेरो दिमागमा आएन यसका लागि कसरी छुटाउने।
ल तिमी आफै सोच त
बुझ्यौ बुढा?
के
अब आउन लाको भाइटिकामा त्यो किस्नेलाई फकाइ फुलै हाम्रो घरमा ल्याउने, फकाइ फुलै पहिला ल्याउँ, कोसिस गरौँ, मानेन भने जबरजस्ती नै ल्याउँ, बुझ्यौ?
फकाइ फुलाइ कि जबरजस्ती? बस
देउतीलाई भेट्ने भनेपछि त त्यो आइहाल्छ। हो, त्यही मौका पारेर ती दुईजनालाई भाइटिका गरिदिउँ, त्यसपछि त खेलै खत्तम। बुझ्यौ बुढा? यसै गर।
लगा लगा, हर्केलाई पहिला टिको लगा, केही क्षणपछि तैँले झड्या बिस्नेको छोरो नमस्ते किस्ने पनि तैँले टिका लाउनुपर्छ। चिस, यो दुइटै मेरो होइन त, खाइरहन्छु नि त अब म।
हो ल तेरै हो। ल खा।
सेल केरा पैसा दिने आमा।
पैसा दिएर ढोक।
ल ल
ल बहिनीको
ल।
आशीर्वाद। मरिदिन्छु अनि आज भाइटिकामा भएर मात्र नत्र मर्दिन्छु।
होइन सबै कुरा रेडी भइसक्यो। बा कहाँ गएका हुन्? खसिया खुट्टा लिएर आएर झ्याम्मा भात खानुपर्छ भन्थे नयाँ जुत्ता लाएर।
ए किस्ने, आइ ल ल, खसीको खुट्टा लिएर आएको छु मैले।
हजुर बा। ओहो हजुर
यो खसीको खुट्टोलाई यो प्रेसर कुकरमा 7.5 सिटी लगाएर गलात्त हुने गरी पका।
अँ
जुवामा चोर्या पैसा छँदैछ, घिउको डल्लो पनि यत्रो हालेर भात बसाल।
छ बा।
त्यो भातलाई लसक्क मुसेर सर्याप सर्याप खानुपर्छ, यहाँबाट झोल चुइने गरी। ल पका।
ओहो बा यसो गरौँ न, यो नयाँ कसौडी छ नि बा, यसमा अलि धेरै रस बनाउँछु बा। मलाई रुगान लाखा बा, दिनभरि पिएको पिए गर्छु नि बा यसमा। होइन यसमा पकाउँ न
जान्दिनँ हो न, कुकरमा पका भनेपछि कुकरमा पका न।
बा। आज यो कुकरमा नपकाउँ बा, यो कसौडीमा पकाउँ। मलाई अलि धेरै झ्याम्मा खान्छु के बा म।
अच्छा कस्तो भने कुकरमा पका भनेर भन्दैछु, कहाँ कसौडी कुरा गरिरहेको तेरा कसौडी।
बा म कसौडीमा पकाउँछु क्या आज।
ल पका कसौडी। बासी भात होटेलमा गएर मासु मासुसँग भात खाइन्छ। पैसा नभए मान्छे हो म, पैसा नभए मान्छे हो।
ए तेरी यो बाउले के गर्यो भने लौ न, यो त टाउकोमा अड्क्यो त। तेरी लौ बकल। ए बा यो टाउका कसौडी अड्काएर कहाँ मर्यौ? लौ न आउँदै आउँदैन लौ लौ न बा, कसौडी हाल्दैन कहाँ मर्यो? ए कोही छ आउन खोल्दै ग्वार ग्वार।
ए किस्ने, कृष्ण कहाँ छौ तिमी?
यहाँ आउ त गयो, मेरो टाउका कसौडी अड्क्यो, आउ त निकाल्देऊ त देउती।
म देउती होइन के, कान्छी हो।
ए कान्छी भएन जेठी भयो यो निकाल्देऊ न अनि कुरा गरौँ लागे।
के भएको यो?
नदुखाइकन निकाल न।
के आउँदै आउँदैन त?
नदुखाइकन निकाल न, नदुखाइकन।
कृष्ण, यो अब यहाँ आउँछ जस्तो लागेन मलाई।
हजुर
सर गएर तिमीलाई काटेर निकाल्नुपर्छ अब।
मलाई काट्ने होइन कि यो कसौडी काट्ने?
ए होइन होइन, कसौडी भने कसौडी।
ल ल ल ल कता होइन।
ल हिँड जाउँ, हिँड है कृष्ण।
ए कान्छी नयाँ जुत्ता लाएर जानु बाबा हुन्थ्यो।
भन त। ए किस्ने, अहिले इम्पोर्टेन्ट नयाँ जुत्ता होइन के, तिम्रो टाउको इम्पोर्टेन्ट हो। हिँड छिटो कसौडी निकाल्नलाई।
ल ल ल।
एकछिन है, एउटा सानो काम पर्यो, म आइहाल्छु। बसिराख है यहाँ, कहीँ नजाऊ।
ल ल छिटो आऊ है।
ए डाका, तेरो बाउ।
को हो? बाउ रे?
म लाउरे बा, तेरो बाउ।
हजुर हजुर।
कहाँ आइज अब? तैँले मलाई चिनेछस्? यो सब मेरो र कान्छीको प्लान हो, तँले यहाँ सब लिएर आउने कुरा बुझिस्? अब आज तिहारको टिकाको दिन मेरी छोरी देउतीले तँलाई टिका लगाइदिन्छे, अनि तैँले देउतीको खुट्टा ढोग्नुपर्छ। लभ गर्न खोज्ने केटा हो, यसलाई हातमा टिका समा समा टिका लगाइलाई राख यो पहिला राख,
ए लौरे बा, तपाईँले जे भन्यो त्यही मान्छु। यो खोलिदिनु न यो।
हक लाग खोल्छु पक्का, टिका लाउने बेला खोल्छु। यहाँ आइज, पक एकछिन पक। ओइ ल खोल, अब देउती टिका लाउन रेडी छ, खोल।
कहाँ खुल्छ त नि यो बाले जबरजस्ती गरेर टाउकोमा अड्किएको छ, खोल्दै खोल्दैन यो।
ल के भन्छ यो केटा हो?
खोलिदिनु न यो।
टिका ल्याएर टिका ल्याएर यसलाई म फत्त निकाल्छु, तिमीहरू यसलाई ट्याप्प टाँस्ने। अनि नदुखाइकन
नदुखाइकन है, नदुखाइकन। नदुखाइकन,
खुल्दैन त होइन, के हो?
दुख दुख दुख,
माथि तलबाट उतार्छु हो यसलाई भएर अनि ठ्याक्कै रेडी हो त्यो।
नदुखाइकन नदुखाइकन
खुल्दैन त। ए केटा, तिम्रो पनि आऊ त, यसको मुन्टो भाँचेर भाँचोस्।
हजुर ल ल
नदुखाइकन है, नदुखाइकन
ल बखाइन एकैचोटि ल, 1 2 3। सकेन सकेन, ल बर्बाद भयो। अब के गर्ने, बर्बाद भयो, हाम्रो प्लान सारा चौपट भयो। अब यो यही कुहिएर मर्छ जो बाटो छोडिदिउँ। अब यो शत्रुको छोरो बाटो लाग्यो, हिँड जाऊ हिँड जाऊ, अर्को जा।
ए अब पनि सामान बोक।
त यही मर्छस्, तँलाई त सिनो हुन्छस् डाका, मेरो ज्वाइँ बन्न त
खोलिदिनु न।
बा बा
तँलाई। हिँड।
आउन खोल्दै आउन, कोही छ खोलिदिने?
खै आफूलाई चाहिए बेला आफूलाई नचाहिए बेला।
त्यसपछि मजाले दसैँमा, यो दसैँमा होइन तिहारमा, ल ल।
तिहार मान्ने, तिहार मान्ने अनि आजको दिन तैँले
हिँड्छन् किन हिँड्यो भने होइन, मलाई थाहा थियो।
नमस्कार, म कलाकार सुरेन्द्र केसी, तपाईँहरूकै हर्के हलदारको झगडिया बिस्ने। तपाईँहरूलाई हाम्रो यो कार्यक्रम कस्तो लागिराखेको छ एकचोटि राम्ररी हेरेर लाइक अनि कमेन्ट अनि सब्सक्राइब पनि गर्न नबिर्सिनु होला है त।